यहाँ भन्नु हामीले बोलेको कुरो यहाँ रेकर्ड हुँदैछ भनेको यहाँ रेकर्डिङ भयो।
नबजाउनु है। के हुन्छ यसको उत्तर?
यसको त के हुन्छ, एक्जोटिक।
यो चाहिँ यो चाहिँ अलिक झुकिने खालको कुरा है।
एक देशबाट अर्को देश।
कुनै पनि रोग एक देशबाट अर्को देशमा फैलिन्छ र महामारी गराउँछ भन्यो भने
पेन्डेमिक भएन।
त्यो चाहिँ प्यान्डेमिक भयो होइन। एक देशबाट अर्को देशमा फैलिन्छ र उक्त रोगले चाहिँ महामारी गराउँछ। यहाँ महामारी भन्ने शब्द छैन है, महामारी भन्ने शब्द हुनुपर्छ यो एक्जोटिक प्यान्डेमिक मिल्नको लागि है। अब कुनै पनि रोग एक देशबाट अर्को देशमा पुग्छ मात्रै भने चाहिँ, तर त्यसले महामारी गराउँदैन भने चाहिँ त्यसलाई चाहिँ एक्जोटिक भनेर भन्छ है। महामारी गराउँछ प्यान्डेमिक, महामारी गराउँदैन, एक देशबाट अर्को देशमा मात्रै जान्छ फैलिन्छ मात्रै भने चाहिँ त्यो चाहिँ एक्जोटिक भन्ने शब्द लाग्छ। इपिडेमिक भनेको चाहिँ कुनै पनि रोग स्थानीय रूपमा चाहिँ महामारी होइन। यसलाई चाहिँ के भन्छ, यसको इङ्ग्लिस शब्दहरू पनि छ। प्यान्डेमिकको वाइड जियोग्राफिक एरिया भनेर भन्छ होइन, वाइड जियोग्राफी। अब इपिडेमिकको चाहिँ अनयुजुअल अकुरेन्स, सोचेको भन्दा बढी मात्रामा कुनै पनि रोग देखा पर्छ भने त्यो चाहिँ इपिडेमिक भयो है। अनयुजुअल अकुरेन्स भनेको आकस्मिक रूपमा सोचेको भन्दा बढी मात्रामा हुन्छ भने त्यो चाहिँ इपिडेमिक भन्ने भयो। इन्डेमिक भनेको चाहिँ कन्सट्यान्ट प्रेजेन्ट, कन्सट्यान्ट प्रेजेन्ट भनेको एकै नासले कुनै पनि समुदायमा कुनै पनि रोग एकै नासले भइरहेको छ भने त्यसलाई चाहिँ इन्डेमिक भने, जसलाई चाहिँ स्थानीय रोग पनि भन्छ, जुन रोग चाहिँ बाहिरबाट आएको हुँदैन भनेर भन्छ। नेपाली शब्दको खास अर्थ रहँदैन, यिनीहरूमा चाहिँ एकदमै इङ्ग्लिस शब्दको अर्थ रहन्छ।
यसरी यहाँ लेखाइदिएको छ बिहानले। इपिडेमिक भनेको कन्स्टेन्ट प्रेजेन्स अरे।
त्यस्तो छ होइन, कन्सट्यान्ट प्रेजेन्ट इन्डेमिक, अनि अनयुजुअल अकुरेन्स इपिडेमिक, अनि प्यान्डेमिक वाइड जियोग्राफी एरिया, अनि स्पोरेडिक भनेको चाहिँ त्यो चाहिँ विकिरण छिटपुट मात्रामा भनेर भन्छ होइन, त्यस्तो खालको।
ह्याफेजार्डली।
ह्याफेजार्ड।
यसलाई चाहिँ haphazardly for time to time.
Time to time भन्ने शब्द त्यसै लाग्छ। अर्को छ डेन्टल क्यारिज। डेन्टलका चाहिँ जम्मा तिनवटा कन्डिसन आउँछन्, एउटा डेन्टल प्लेग, एउटा डेन्टल क्यालकुलस र एउटा डेन्टल क्यारिज भनेर आउँछ होइन। डेन्टल प्लेग भनेको चाहिँ दाँतमा चिप्लो चिप्लो लाग्ने चिजहरू पदार्थहरू बसेको कन्डिसनलाई डेन्टल प्लेग भन्छ, जसलाई हटाउनको लागि चाहिँ प्रपर ब्रसिङ गर्नुपर्ने हुन्छ भने। अर्को डेन्टल क्यालकुलस भन्छ, दाँतमा चाहिँ एकदमै साह्रो खालको क्यालकुलसहरू सिमेन्टेड जस्तो बसेको हुन्छ, त्यसलाई चाहिँ डेन्टल क्यालकुलस भन्छ। यो चाहिँ ब्रसिङ गरेर जाँदैन, यसलाई चाहिँ स्केलिङ खुर्किनु पर्ने हुन्छ भनेर भन्छ होइन, यसलाई चाहिँ खुर्किनु पर्ने। अब अर्को छ डेन्टल क्यारिज भन्ने छ। डेन्टल क्यारिज भनेको चाहिँ दाँत काम नलाग्ने तरिकाले छिद्र छिद्र रूपमा भएको कन्डिसनलाई चाहिँ डेन्टल क्यारिज भनेर भन्छ होइन। डेन्टल क्यारिज is the भनेर हिजो अस्ति डिफिसियन्सी अफ the भनेर इनामेल डेन्टल क्यारिज भनेर सोधेको छ। दाँतसँग सम्बन्धित प्राय भिटामिन डी हो होइन। हाड र दाँतसँग सम्बन्धित भनेको भिटामिन डी हो। 98% क्याल्सियमको चाहिँ एब्जर्प्सन भनेको शोषण भएर बस्ने भनेको हाड र डेन्टाइनहरू र त्यस पछाडि हाडहरू हो होइन। त्यसले त्यही भन्न खोजेको त्यति बेला कसैले नपढेको कुराहरू हो होइन, त्यो कुराहरू भनेको। तर डेन्टल क्यारिज भनेको चाहिँ दाँतको इनामेल पूर्ण रूपमा नष्ट भएको अवस्थालाई चाहिँ डेन्टल क्यारिज भनेर भन्छ, जसको चाहिँ उपचार भनेको चाहिँ निकालेर फाल्ने हो क्या, कि आरसिटी गर्ने कि निकालेर फाल्ने भनेर भन्छ होइन। आरसिटी गर्ने अथवा निकालेर फाल्ने, तर प्रमुख उपचार भनेको चाहिँ आरसिटी गर्ने हो डेन्टल क्यारिजको। र अहिले चाहिँ यो डेन्टल क्यालकुलस भनेको चाहिँ यो चाहिँ स्केलिङ गर्ने, जम्मा तिनवटा कन्डिसन हुन्छ। डेन्टल प्लेग, जसलाई प्रपर ब्रसिङ गर्ने, डेन्टल क्यालकुलस, त्यसलाई स्केलिङ गर्ने, खुर्केर फ्याँक्ने, डेन्टल क्यारिज भनेको त्यसलाई चाहिँ आरसिटी गर्ने अथवा निकालेर फाल्ने होइन, स्केलिङ गर्ने, निकाल्ने, स्केलिङ त होइन अब निकाल्ने, त्यस्तो हुन्छ होइन। इङ्ग्लिस शब्दमा के हुन्छ त्यो बुझ्नु पऱ्यो, त्यस्तो यसको कुरा चाहिँ है। र डेन्टल क्यारिजमा चाहिँ अब भिटामिन डी चाहिँ पूर्ण रूपमा नष्ट भएको हुन्छ। भिटामिन सी भन्ने अप्सन पनि थियो, भिटामिन सी धेरैजनाले लगायो होला नि। भिटामिन सी चाहिँ खास गरेर गमसँग सम्बन्धितहरू, जिन्जिभाइटिससँग सम्बन्धितहरू भयो होइन त्यो चाहिँ। अर्को छ कुन रोगमा चाहिँ कफ इम्पल्स पोजिटिभ हुन्छ भन्न खोजेको छ होइन। अब यसमा चाहिँ हर्निया, माथि सुरुमा हर्निया छ, हर्नियामा चाहिँ कफ इम्पल्स पोजिटिभ अनि ट्रान्जिसनल टेस्ट र फ्लुक्चुएसन टेस्ट नेगेटिभ हुन्छ। कोलिसिस्टाइटिस भनेको चाहिँ गल ब्लाडरको इन्फ्लामेसन हो। कोलिसिस्टाइटिसमा चाहिँ मर्फी साइन र त्यस पछाडि बस साइन पोजिटिभ हुन्छ होइन। हाइड्रोसिलमा चाहिँ ट्रान्जिसनल टेस्ट र फ्लुक्चुएसन टेस्ट पोजिटिभ हुन्छ। ट्रान्जिसनल टेस्ट र फ्लुक्चुएसन टेस्ट भनेको अब के हो भनेर भनौँला होइन। ट्रान्जिसनल टेस्ट भनेको चाहिँ यताबाट टर्च बालेर हेर्दाखेरि उतापट्टि देखिने खालको ट्रान्जिसनल टेस्ट भयो। फ्लुक्चुएसन टेस्ट भनेको चाहिँ अब एकतिर चलाउँदाखेरि अर्कोतिर पानीको धक्का महसुस हुने हो, जसमा चाहिँ कफ इम्पल्स पोजिटिभ हुँदैन। भन्नुको मतलब खोक्दाखेरि मासु उठ्दैन भन्न खोजेको हो। कफ इम्पल्स पोजिटिभ भनेको चाहिँ खोक्दा गएर खोक्दाखेरि चाहिँ फुक्कसँगले मासु फुल्ने त्यस्तो हो होइन। हाइड्रोसिलमा चाहिँ त्यस्तो हुँदैन। टुनिका भेजाइनालिसमा पानी जम्मा हुने हो, यसमा चाहिँ टर्च बालेर लाइटिङ बालेर हेर्दाखेरि त्यो देखिने भने त्यस्तो हुन्छ, तर खोक्दाखेरि चाहिँ त्यो फुलिने खालको त्यस्तो हुँदैन। एपेन्डिक्स भनेको भर्मिफर्म एपेन्डिक्सको इन्फ्लामेसनलाई एपेन्डिसाइटिस भनिन्छ। एपेन्डिसाइटिस हुने मोस्ट कमन पोजिसन भनेको रेट्रोसिकल पोजिसन हो, सबैभन्दा बेसी 70% होइन। एपेन्डिक्समा हुने भनेको अब साइन सिम्टमहरू थुप्रै छन् होइन, एमसी बर्नी पोइन्टहरू, रिबाउन्डिङ टेन्डरनेसहरू, अनि पस साइनहरू, पिओएससी पस साइनहरू, त्यस पछाडि रक्सिङ साइनहरू, यिनीहरू थुप्रै किसिमका साइनहरू छन्। अब केही छुट्याउन सकेन भने जुन छोर हो त्यो चाहिँ बुझिराख्नु पर्यो। यो सबै क्वेसनहरू सोधेको क्वेसन छ होइन, कोलिसिस्टाइटिसको सोध्यो। अर्को छ मिड इयर पपुलेसन भन्नाले कसलाई भनिन्छ भन्छ होइन। जुलाई फर्स्टलाई चाहिँ मिड इयर पपुलेसन भनेर भनिन्छ होइन, मध्य वर्ष, मध्य आबादिक वर्ष भनेर भन्छ होइन। जुलाई फर्स्टलाई यो चाहिँ मिड इयर पपुलेसनको। अर्को छ सोसियल डिसफङ्सन भन्नाले चाहिँ अब सोसियल डिसफङ्सन भन्नाले अब समुदायले नै चाहिँ समुदायका मान्छेले चाहिँ नै तँलाई अलिकति सन्चोपना छैन कि क्या हो भनेर भन्ने शब्द चाहिँ केले जनाउँछ भन्न खोजेको हो यो चाहिँ। अब यसमा चाहिँ माथि नै रहेछ सिकनेस भन्ने शब्द सामुदायिकले जनाउने हो। इलनेस भनेको चाहिँ व्यक्तिगत आफूले चाहिँ सेल्फ अवेरनेस क्या, यसलाई चाहिँ सेल्फ अवेरनेस भनेर भन्छ होइन, त्यस्तो छ। अर्को डिजिज भन्ने शब्द छ। डिजिज भन्ने शब्द चाहिँ यो चाहिँ फिजियोलोजिकल अथवा फिजिकल रूपमा चाहिँ डिसफङ्सन अथवा डक्टरले हेल्थ वर्करहरूले चाहिँ पत्ता लगाउने कन्डिसनलाई चाहिँ डिजिज भनेर भन्छ, त्यस्तो छ। सोसियल डिसफङ्सन भन्नाले सिकनेस, सामुदायिकै व्यक्तिले चाहिँ तँलाई चाहिँ अलि असन्चोपना जस्तो छ कि क्या हो भनेर गर्ने इन्डिकेटलाई चाहिँ सिकनेस भन्ने भयो होइन। आफैले आफैलाई चाहिँ सेल्फ अवेरनेसको रूपमा भन्ने चाहिँ सेल्फ अवेरनेस भन्ने शब्द लाग्यो भने चाहिँ इलनेस भन्ने कुरा भयो। अब प्याथोलोजिकल कन्डिसन भनेर आयो भने चाहिँ डिजिज भन्ने कुराहरू बुझ्नु पर्यो होइन। यसमा चाहिँ त्यस्तो खालको छ। सोसाइटी अवेरनेसहरू सोसियल रूपमा चाहिँ भन्ने चाहिँ सिकनेसको कुराहरू ठाउँ छ। व्यक्तिगत रूपमा चाहिँ सेल्फ अवेरनेस इलनेस र प्याथोलोजिकल कन्डिसनमा डिजिज। अब यो चाहिँ स्टडी अन्तर्गत हो। इन्सिडेन्सी र इन्सिडेन्सीलाई मेजरमेन्ट गर्ने स्टडीलाई के भन्छ भन्ने होइन। यो चाहिँ इन्सिडेन्सीलाई स्टडी गर्नेलाई चाहिँ भनेको चाहिँ कोहर्ट स्टडी भयो। त्यसै गरेर थुप्रै छ यसमा त, रामायण छ, बुझेर बुझिन सक्नु खालको छ होइन। क्रस सेक्सनल स्टडी भनेको चाहिँ क्रस सेक्सनलमा चाहिँ प्रिभ्यालेन्स भयो, क्रस सेक्सनलको चाहिँ प्रिभ्यालेन्स, यो चाहिँ इन्सिडेन्स न्यू केसको लागि छ होइन, यो चाहिँ प्रिभ्यालेन्स भयो, क्रस सेक्सनलको प्रिभ्यालेन्स। अनि त्यसै गरेर मोर युज अफ क्रोनिक डिजिजहरूको बारेमा पनि युज हुन्छ प्रिभ्यालेन्स। अनि मोर युज यो चाहिँ बेसी मात्रामा चाहिँ क्रोनिक डिजिजको बारेमा चाहिँ बेसी मात्रामा युजेस हुन्छ भनेर पनि भनेर भन्छ होइन। अर्को केस कन्ट्रोल स्टडीमा भनेको यसमा चाहिँ एउटा सजिलो फर्मुला छ, बिइआर बिर भन्ने शब्द लाग्छ होइन। ब्याकवर्ड लुकिङ स्टडी बिइई पो हुन्छ यहाँनिर। अनि इफेक्ट टु काउज अनि रेट्रोस्पेक्टिभ स्टडी चाहिँ सबै केस कन्ट्रोल स्टडीमा पर्ने भयो। ल अर्को भनेको चाहिँ अब कोहर्ट स्टडीको, यसको चाहिँ कोहर्ट स्टडी भएन। डिस्क्राइब स्टडी भनेको टाइम प्लेस पर्सनको आधारमा गरिने स्टडीलाई चाहिँ डिस्क्राइब स्टडी भनेर भन्छ होइन। त्यसो चाहिँ यसलाई अहिले समग्रमा त्यति नै मात्रै भनिराखौँ। फर्स्ट भ्याक्सिन डिस्क्राइब भयो भनेर वर्ल्डमा चाहिँ सबभन्दा पहिला, विश्वमा चाहिँ सबैभन्दा पहिला इराडिकेसन भएको रोग पनि स्मल पक्स हो, भ्याक्सिन पनि स्मल पक्सै होइन। स्मल पक्स रोग चाहिँ 1777तिर देखा परेको र 1798मा यो यसको भ्याक्सिन चाहिँ पत्ता लागेको हो भनेर भन्छ होइन। 1798मा चाहिँ यसको भ्याक्सिन पत्ता लागेको हो। अरू भ्याक्सिन त नेपालमा 2034 अथवा 1948तिर हो होइन। स्मल पक्स इराडिकेसन भए पछाडि नै अरू चाहिँ सबै खोपहरू नेपालमा देखा सुरु भएको हो भनेदेखि स्मल पक्स चाहिँ
1994 हो कता?
1998, 1977मा होला यो रोग देखा परेको। उन्नाइस सय कति 48 है,
2034मा होइन।
1948मा चाहिँ स्मल पक्स इराडिकेसन भएको हो। अर्को छ नेपालमा कस्तो प्रकारको पिरामिड पाइन्छ भनेर भन्छ होइन। नेपालमा पाउने पिरामिड भनेको चाहिँ कस्तो खालको हुन्छ भन्दाखेरि एक्सटेन्सिभ भनेको चाहिँ सबैभन्दा सुरुको फर्स्ट स्टेपको यो पिरामिड हो।
दोस्रो।
यसमा चाहिँ जन्मदर र मृत्युदर बढी मात्रामा भएको हुन्छ भनेर भन्छ होइन। स्टार्टरी भनेको चाहिँ विकसित देशमा, विकसित देश होइन, विकसित देशमा जहाँ चाहिँ जन्मदर मृत्युदर कम भएको, त्यहाँको मान्छेको आयु बेसी भएको देशहरूमा चाहिँ स्टार्टियोनरी भनेर भन्छ होइन। त्यो चाहिँ जापान, ब्रिटेनहरू, अमेरिकातिर, अस्ट्रेलिया त्यतातिरको देशहरूमा त्यस्तो खालको पाउने भयो। अब कन्स्ट्रक्टिभ टाइपको चाहिँ यो चाहिँ सेकेन्ड टाइपको पिरामिड चाहिँ हाम्रो नेपालमा छ होइन। कन्स्ट्रक्टिभ जहाँ चाहिँ जन्मदर र मृत्युदर तलबाट माथि सुक्दै गएको अनि त्यस पछाडि त्यस्तो खालको भनेर भन्छ होइन। तर जे भए पनि नेपाल, भारत, भुटान यो जति पनि विकसित देशमा छन् त्यस्तो प्रकारको देशमा चाहिँ यो कन्स्ट्रक्टिभ टाइपको चाहिँ पिरामिड पाइन्छ। विकसित देशमा चाहिँ स्टार्टियोनरी पाइन्छ भनेर बुझ्नु पर्यो। दुईवटा चाहिँ अलिकति बुझ्नुपर्ने खालको छ। अर्को केस फर्टालिटी रेटमा चाहिँ केमा नापिन्छ भन्न खोजेको हो। केस फर्टालिटी रेट चाहिँ भनेको खास गरेर प्रोपोर्सनमा नापिन्छ होइन। Case fatality rate प्रोपोर्सनमा चाहिँ नुमिनेटरको चाहिँ पार्ट चाहिँ होइन डिनोमिनेटर भनेर भन्छ होइन। नुमिनेटरको चाहिँ के अंश चाहिँ डिनोमिनेटर हुन्छ भन्ने हो प्रोपोर्सनमा चाहिँ। अब प्रोपोर्सनको कुरा गर्ने हो भने प्रोपोर्सनमा चाहिँ कस्तो खालको हुन्छ भन्दाखेरि प्रोपोर्सनको इक्जाम्पलमा चाहिँ त्यो डक्टर पपुलेसन रेसियोहरू, मेल फिमेल रेसियोहरू होइन, त्यस्तो खालको त्यो चाहिँ रेसियोमा हो। रेटमा चाहिँ नुमिनेटर is the part चाहिँ डेनोमिटर भनेको रेट भयो। नुमिनेटर चाहिँ not part of denominator भनेको यो चाहिँ रेसियो भयो। अनि कुनै पनि पर्सेन्टेजमा नापिन्छ भने चाहिँ यो चाहिँ प्रोपोर्सन भयो। प्रोपोर्सनको उदाहरणमा चाहिँ त्यो यो केस फर्टालिटी रेट, एमएमआरहरू पर्छ भने अब रेसियोमा चाहिँ doctor population ratio, male female रेसियोहरू, अनि रेटमा चाहिँ सिडिआर, सिबिआर, आइएमआर, एनएमआरहरू चाहिँ यिनीहरू चाहिँ रेटका उदाहरणमा अन्तर्गत पर्छ। न्युमिनेटर is the part, यो चाहिँ अंशको चाहिँ हर हो भन्ने कुराहरू यस्तो। फ्यारेन्क्समा जम्मा तिनवटा भाग हुन्छ होइन, ओरो फ्यारेन्क्स, के अरे ओरो फ्यारेन्क्स, ओरो फ्यारेन्क्स, ल्यारिङ्गो फ्यारेन्क्स र न्याजो फ्यारेन्क्स भनेर आउँछ होइन। ओरो फ्यारेन्क्स भनेको ओरो अनि त्यस पछाडि फ्यारेन्क्स, दुईवटा शब्द लाग्छ यसमा। ओरो भनेको मुख अनि फ्यारेन्क्स भनेको कण्ठ, खाना र श्वास नलीको साझा बाटो भनेको त्यस्तो खालको हो। न्याजो फ्यारेन्क्स भनेको, न्याजो भनेको यो चाहिँ नाकको फ्यारेन्क्स भयो होइन, यो चाहिँ श्वास नलीको मात्रै बाटो भयो। अनि ल्यारिङ्गो फ्यारेन्क्स भनेको चाहिँ खाना नलीको मात्रै बाटो भनेर भन्छ होइन, त्यस्तो खालको हो। खाना नलीको मात्रै बाटो भन्नेलाई ल्यारिङ्गो फ्यारेन्क्स, खाना र श्वास नलीको बथ भनेर भएन भने त्यो चाहिँ ओरो फ्यारेन्क्स। अर्को चाहिँ श्वास नलीको मात्रै वे चाहिँ नेजो फ्यारेन्क्स भनेर भन्छ। ओसोफ्यागस भनेको त अब यसलाई भोजन नली भनेर भन्छ होइन, त्यस्तो खालको होइन, यो चाहिँ भोजन नली हो। खानाको पाचन नहुने अङ्ग भनेको पनि ओसोफ्यागस हो होइन, त्यो चाहिँ 25 सेन्टिमिटर जति रहेको हुन्छ भनेर भन्छ।